बसेर त बापछि गरिस गरे यही बस्सला देवीमै आएर स्कुलकै प्राङ्गणमा त रहिसका नि। तैँले यसरी रहिसका हेर्दा यी साना गलिला बालबच्चाले के सिक्छन् है?
रक्सी खाने सिक्छ।
राम्रो कुरा सिकाएर आएर होइन। अनि के हो तेरो त साथी घर त्यो सानी छोरीलाई पनि बिहे गरेर पठाइदिन्छु म, यदि जान्छ किन राख्नु, अब यसको पढाइ छैन काम छैन भन्दै त्यो छोरीलाई दिनरात टर्चर दिइरहेको अरे त।
के हो के पो?
छोरी त्यसै त पढाइमा कमजोर बनिरहेको छ, अहिले अझ
मेरी आमा।
के हो? के हो? के हो? तँ यसरी खुल्ला ठाउँमा महिलामाथि दिन डाँडै तेरो के हो भाइ, के हो?
मैले त झ्याम्म अँगालो मारेँ।
यसरी महिलामाथि गर्ने हिंसाको कानुन कस्तो बन्यो नेपालमा थाहा छ तँलाई?
नमस्ते काका, तपाईँ के गर्नुभएको? हेर्नु त, दिनदिनै जहाँ रक्सी खाएर आफ्नो श्रीमतीको अनि गाउँको छोरी चेलीको कोही चिन्ह छेड्नु भयो होइन?
मैले होइन सिस्टर, माइन्ड नगर्नु है। यस्तो भयो कि तपाईँहरू मेरो श्रीमतीमा सबै कुरो ट्याक्कको मिल्दो रहेछ, एउटा कुरो चाहिँ नमिल्ने।
के
अँगालो मार्दा त्यसो भने फिस भयो नि उहाँ त भागमा आउने।
काका, तपाईँ गाउँको बुढो पाको मान्छे, तपाईँलाई म गाली गर्दा पनि सक्दिनँ, त्यो मेरो नैतिकताले पनि दिँदैन। तर तपाईँले काकीलाई रात दिन गाली गर्नुहुन्छ अरे, कुटपिट गर्नुहुन्छ अरे, आजै मेरो घरबाट निस्केर जा, भोलि मेरो घरबाट निस्केर जा, मलाई जसरी हुन्छ एउटा छोरो चाहियो भन्दै मानसिक यातना दिनुहुन्छ अरे त।
मैले अरूको श्रीमतीलाई मानसिक यातना दिएको छ, आफ्नो श्रीमतीलाई यातना लिन पाइन्छ, त्यसले गर्नु पाइन्छ।
के अरे
मेरो आफ्नो श्रीमती हो,
ए
आफ्नै छोरीलाई तैँले जे गरेर पनि पाइन्छ।
पाइन्छ।
अनि तँलाई अहिले कस्तो भयो? तँलाई एक झापडले टिरिरी हुन्छ भने तेरा दिन रात भाउजूले कुटाइ खाँदा भाउजूलाई
पार गरिन्छ, शुभ कार्यमा किन ढिला भन्दै दाइजो टन्न लिनुपर्छ, दाइजो त टन्नै दिनुपर्छ भन्दै यो बाह्रविसे नगरपालिकाभरिका मान्छेलाई उचाल्दै हिँड्नुहुन्छ अरे त।
ए बाबा, दिनैमा बिहे भने एकचोटि हुन्छ, दाइको कम दिनैमा पर्छ, लिनु पनि पर्छ।
त्यसो भए त गरिबको छोराछोरीको बिहे नहुने
के किन गर्नु पऱ्यो? गरिब छोरी कोही ल्याउने ल भरि भइहाल्यो।
सुन्नु न, त्यस्तो कुसंस्कार कहिले सिकाउनु हुँदैन। हजुरको पनि त घरमा छोरी छिन्, हो किन भन्नु त, छोरी छ नि त। अनि तपाईँले बालबालिकाको सानै बिहा गरिदिँदा, उमेर नपुगी बिहा गर्दा पछि बच्चा जन्माउन नसक्दा कतिले अकालमा ज्यान गुमाउनु परेछ, त्यो कुरा थाहा छ हजुरलाई?
त्यो चाहिँ काले आएर मरे हो।
होइन, तपाईँले त अर्कै कुरा बुझ्नु। तपाईँको घरमा पनि भएको घटना छ, उहाँको बहिनीको पनि आखिरीमा हालत त्यस्तै भएको थियो। एकचोटि तपाईँको बहिनीको घटना सम्झिनुहोस् त।
बहिनी सम्झिँदा सम्झे हो, सानैमा बिहे गरेर कि रोग लाग्यो के लाग्यो पनि भूत लाग्यो भन्थे, बाले पाउने कि ज्वाइँ साँडे लाएर मरे छोरी, बाको छोरी गई।
हजुर।
कालारै गल्ती हो, कालारै गल्ती हो।
काका, तपाईँलाई त कसरी मैले सम्झाउनु? अब सुन्नु काका, अब तपाईँले फेरि नि काकीलाई उठ्नु न, तपाईँले फेरि काकीलाई यातना दिने काम गर्नुभयो, गाली गलौज गर्नुभयो।
होइन म्याम।
त्यो जो तपाईँको दाइको छोरी छैन, दाइको छोरी भर्खर पहिलोचोटि पर सरेकी होइन, त्यो पर सरेकी छोरीलाई अह घरमा राख्नु हुँदैन है भनेर गोठमा लगेर राख्नु भएको छ अरे।
पहिलोचोटि नछोरी भएको महिलालाई कोठामा राखेका घरको चोटा लगाएर राख्छ त।
ए पहिलोचोटि पर छोरीलाई गोठा लगाएर राख्नुपर्ने चोटा राख्न हुन्न।
राम्रो आयो क्या मेरो, तर ठिकै छ
त्यसो भए त तँलाई पनि त खाँटाभन्दा घाटा तँलाई मैले घाटा लिएर जाने।
होइन, सम्झाउनु हेर्नुहोस् काका, त्यही
यसले दिन रातको यसरी नै मादक पदार्थ सेवन गरेर अहिले छोरीले पनि गलत बाटो रोजिरहेको छ, छोरीलाई नै मैले पढाउन सकिरहेको छैन।
मैले त्यही भन्नु, त्यति मात्र कहाँ हो सर, हजुरलाई थाहै छैन। उहाँको छोरीको विषयमा मलाई राम्रोसँग थाहा छ, कुन कुन केटासँग बोल्ने, स्कुल आउँछु भनेर फिल्म हेर्न जाने, जहाँ जहाँ मैले भेटिराखेको हुन्छु। मेरो आँखा छलेर पनि दिदीले देख्नुहुन्छ कि भनेर भाग्छ त्यो। काकीले पनि हिजो मलाई धेरै कुराहरू सम्झाउनु भयो, रुँदै हुनुहुन्छ काकाको बारेमा कुरा गरेर। मलाई दिनरात गाली गर्नुहुन्छ, कुटपिट गर्नुहुन्छ, अर्को बिहे गर्छु, छोरा जन्मा भनेर मानसिक यातना दिइरहनुहुन्छ, छोरीलाई पनि माया गर्नुहुन्न भनेर भन्नुहुन्छ। तपाईँले यदि काकीमाथि यस्तै व्यवहार गर्ने अनि छोरीलाई पनि त्यस्तै गर्ने हो भने तपाईँलाई यो समाजमा नि तपाईँको पुलिसको बास हुन्छ।
पुलिस, पुलिस सबैको सहज गर्न सक्छ, तर पुलिसको
हो, त्यसो भए हो, त्यही भए तपाईँ बेलैमा सुध्रिनुहोस्। तपाईँ सुध्रिनु भएन भने यो सारा मान्छेले तपाईँलाई उधार्छन्, बुझ्नुभयो?
म एक दिन टन्न खाएपछि त्यो पुलिसले यहाँ हानेको झट्का कर्म हल्लिरहेको छ पुलिस।
अहिले म अर्को स्कुल पनि जान्छु, अर्को स्कुल भन्दा पनि पक्नु काका, म काकाको घरमा जान्छु। काकीले मलाई आज बोलाउनु भएको छ, त्यो नानीलाई पनि सम्झाउनु।
हुन्छ, हस् हस् हस्।
सर, यो निशा सर, मैले भर्खर गएको थिएँ सर। सर, अनि अर्को कुरा सुन्नु न,
हजुर हजुर।
काकाको काकीले आत्महत्या गर्नुभयो। यसले पनि के के गरेको हेर्नु न सर। उठेन बहिनी, उठेन बहिनी।
के अरे?
किन रुनुहुन्छ काका तपाईँ? आज तपाईँकै कारण त्यो निर्दोष बालिकाले ज्यान गुमाउनु पर्यो। घरमा त्यति राम्रो काकी हुनुहुन्थ्यो, उहाँले तपाईँको अत्याचार सहन नसकेर आत्महत्या गर्नुभयो। आखिर घरको सारा परिवार गुमाउनु भएन, के पाउनु भयो अब? अब अझै के गर्नुहुन्छ?
अब नआएर के अर्को सर के जे हुन त भइ नै सक्यो। अब त तेरो घर त उजाड्यो उजाड्यो, अझै पनि यही कुरा सिकाएर गाउँलेलाई कति उजाड्छस्?
सर, अब यहाँ।
हजुर।